4 वर्षे कार्यकालको अन्तिम समयमा कांग्रेस सभापति शेरबहादुर देउवा पार्टीका सांगठनिक संरचना गठन र विस्तारमा लागेका छन्। यता सभापति देउवाले एकलौटी ढङ्गबाट 20वटा विभाग र केही केन्द्रीय सदस्य मनोनित गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष भने असन्तुष्ट बनेको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विधान विपरीत अगाडि बढेको आरोप लगाइरहेका बेला सभापति शेरबहादुर देउवाले पार्टीभित्र आफू निकट व्यक्तिलाई जिम्मेवारी दिइरहेका छन्। सोमबार देउवाले केन्द्रीय कार्य समिति सदस्यमा 2 जना मनोनित गरे। यसरी सभापति देउवाले एकलौटी ढंगले 20वटा विभाग र केही केन्द्रीय सदस्य मनोनित गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष असन्तुष्ट छ। तर सभापति देउवा भने 4 वर्षदेखि सहमतिको लागि गरेको प्रयास असफल भएको बताउँदै पार्टीमा आफूखुसी काम नगरेको भन्दै देउवाले बचाउ गरेका छन्।
मैले उहाँलाई भनेको सल्लाह गरौँ भन्दा भन्दै यति वर्ष आज मिल्दा पछि मिलाउँ भन्दा भन्दा गर्ने उहाँलाई थाहा छ, मैले आफ्नो कार्यक्रम के अब इमान्दार साथ काम गरिरहेको छु।
तीव्र असन्तुष्टिबीच देउवाले पार्टीका सांगठनिक संरचनालाई विस्तार र गठन गरेपछि बुधबार असन्तुष्ट पक्षको भेलाले जिल्ला उपसभापतिहरूको प्रशिक्षण बहिष्कार गर्ने निर्णय गरेको छ। 14औं महाधिवेशन अर्को वर्ष फागुनमा गर्ने निर्णय भएर क्रियाशील सदस्यता वितरण र नवीकरणका कामहरू सुरु भइसकेका बेला देउवाले भटाभट मनोनित गरेपछि महाधिवेशन प्रभावित हुन सक्ने भन्दै पौडेल पक्ष सशंकित बनेको छ। कंग्रेस नेता प्रकाश पान सिंहले केन्द्रीय महाधिवेशनलाई प्रभावित गर्ने खालको कार्यक्रम भएकाले कंग्रेस जिल्ला उपसभापतिहरूको प्रशिक्षण बहिष्कार गर्ने निर्णय गरेको बताए।
केन्द्रीय महाधिवेशनलाई प्रभावित गर्ने खालको यो चाहिँ कार्यक्रम भएको कारणले गर्दाखेरि आज चाहिँ त्यसको चाहिँ बहिष्कार गर्ने भन्ने कुरामा चाहिँ भएको छ र त्यही अनुसार चाहिँ आजको साथीहरूको यो चाहिँ भेलाबाट अब यो एउटा चाहिँ निचोड निकालेको छ।
कांग्रेसमा 47 विभागमध्ये देउवाले 20 विभाग संयोजक तोकिसकेका छन्। कंग्रेस आन्तरिक किचलोमा फसेकाले सत्ता साझेदारी जस्तै भएको प्रतिपक्षको रूपमा समेत उभिन नसकेको र आन्तरिक विवाद मिलाउन पनि पार्टी सभापति असफल भएको विश्लेषकहरू बताउँछन्।
कांग्रेस पार्टी सङ्गठित रूपमा चाहिँ जुन ढङ्गले प्रतिपक्षको र डेमोक्रेसीको रखवाला गर्नु पर्थ्यो, त्यसको चाहिँ भ्यालु र मूल्य र सिद्धान्तमाथि चाहिँ त्यसले चाहिँ म यसको चाहिँ संरक्षक हुँ भनेर भन्नु पर्थ्यो। त्यसमा चाहिँ कांग्रेस पार्टीको नेताको हैसियतले, पार्टी सभापतिको हैसियतले र संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउपाले त्यो भूमिका खेल्न सक्नुभएको छैन।
कंग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले आगामी चैतमा पार्टी क्रियाशील सदस्यहरूलाई प्रशिक्षण दिने समय तोकेपछि पौडेल पक्ष असन्तुष्ट भएको हो।